कोइले पानी खाएर प्यास मेट्छन्, कोइले माया लाएर प्यास मेट्छन्, तामे करुवा।
हे बसेकी छौ चिटीको बानी, गीत सुरु गरम के भनी, तारा जुनले तारा जुनले हो मै आए सम्झेर तिमी हुनाले। गाउँमा पाल्पा जिल्लाले हुर्काएको त्यो माटोमा लड्दै बढ्दै त्यहाँको हावापानीले हुर्काएको एउटा प्रतिभा, यस्तो प्रतिभा जुन एउटा गीत सङ्गीतमा केही तरङ्ग ल्याउँछ कि जस्तो मेरो विचारमा अलिकति दम छ, मिहिनेत परिश्रम नभए त केही पनि हुँदैन मेरो आफ्नो विचारमा। जुन परिश्रम मेहनत र त्याग तपस्या त हुनु नै पर्छ, तर सम्भाव्य तरिकाले उहाँले चाहिँ अलिकति मेहनत गर्नुभयो भने भविष्य राम्रो छ, नेपाली गीत सङ्गीतमा जमेर अगाडि बढ्न सक्नुहुन्छ।
भर्खरै मात्र उहाँहरूको एउटा नयाँ गीत रेकर्ड भएको छ। एकपछि एक गर्दै धेरै गीतहरूको रेकर्ड भइरहेछ माया दर्नालको।
माला गाँसेको क्यारी भुल्न सक्छु र निर माया तिमी हाँसेको।
कि त पनि जतिखेर पनि यो आवाज ठाउँमा पुऱ्याउनु पाउने कहिले होला भनेर एकदमै रोएको मान्छे मै, गीत भनेपछि हुरुक्कै गर्ने मै, जतिखेर पनि लाटीले पौलाले जस्तो गीत गाउने गर्थेँ। आज त स्थान पाएको छु, ठाउँ ठाउँमा ठाउँ ठाउँ स्टुडियोमा भोकल गर्न पाएको छु, धेरै गीतहरू रेकर्ड पनि गरिसकेको छु, धेरै खुसी लाग्छ।
के देख्नुहुन्छ उहाँको भविष्य, उहाँको गायकीलाई हेर्दाखेरि चाहिँ?
समग्र रूपमा एउटा नव प्रतिभा यहाँसम्म जब जसरी प्रवेश गर्नुभयो, प्रवेश गरिसकेपछि उहाँको स्टुडियोमा गाउने शैली अस्ति इन्द्रेणीमा पनि गएर गाउनुभयो, त्यहाँ पनि एउटा हामीले पनि कार्यक्रम पनि हेरियो र पछाडि गएर लगायत उहाँसँग उहाँ हजुरहरूले भेट गराउनु भयो। भेट गराइसकेपछि मैले स्वर सुन्दाखेरि पनि मलाई पनि धेरै राम्रो लाग्यो, मन पर्यो। उहाँको सम्भाव्यता छ, मिहिनेत गर्नुभयो भने आगामी दिनमा नेपाली गीत सङ्गीत क्षेत्रमा, कलाकारिता क्षेत्रमा उहाँहरूले पनि अलिकति स्थान जमाउनु हुनेछ भन्ने आशा गरेको छु मैले पनि।
थोरै
यहाँ आएपछि त म त हाँस्न पनि धेरै सिकेको छु।
होइन, सुरुमा आउँदाखेरि कस्तो तपाईँको अनुहार चेहरा पनि मलिन थियो होइन, यहाँ आइसकेपछि यहाँको वातावरण घुलमिल हुँदै गर्दाखेरि तपाईँको चेहरा पनि अलि अलि मुस्कानमय हुँदै गइरहेछ होइन?
तपाईँहरूको साथ। एकदम हजुर, त्यो ठाउँ, त्यो अवसर, तपाईँहरूको साथ सपोर्ट मायाले नै फरक भएको छु म।
दर्शकबिन नमस्कार, यो नयाँ भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ अहिलेकी चर्चित गायिका माया दर्नाल र हाम्रो यमन खनाल सर हुनुहुन्छ गायकको रूपमा। आज उहाँहरूसँग विशेष रमाइलो कुराकानी गर्नेछौँ। भर्खरै मात्र उहाँहरूको एउटा नयाँ गीत रेकर्ड भएको छ। एकपछि एक गर्दै धेरै गीतहरूको रेकर्ड भइरहेछ माया दर्नालको। यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुर।
नमस्कार।
व्यस्तता निकै बढाएको छ मायाजीको होइन अहिले?
एकदमै बिजी बिजी नै छु है।
होइन, जस काठमाडौँको बसाइ लम्बिरहेछ।
त्यही त आएको पनि भयो, 6-7 दिन भइसक्यो आएको। अब अझै बस्छु होला एकछिन, रेकर्डको रेकर्डिङ भइरहेछ।
जसरी तपाईँको गीत रेकर्डको रेकर्ड भइरहेछ अनि इन्द्रेणीको भिडियो पनि भर्खरै मात्र सार्वजनिक भएको छ, धेरै दर्शकले मन पनि पराइराख्नु भएको छ। तपाईँले इन्द्रेणीमा जसरी आफ्नो कथा प्रस्तुत गर्नुभएको थियो होइन, धेरै दर्शकहरू को आँखाबाट आँसु पनि झरेको छ।
एकदमै।
कस्तो खालको प्रतिक्रिया पाउनुभयो तपाईँले व्यक्तिगत रूपमा?
त्यहाँ चाहिँ सुदन भाइले र मैले चाहिँ माया दिएकै हो भन्नेमा चाहिँ एउटा परदेशी र घरमा बस्ने श्रीमतीको दुईजनाको विषयमा गाएको थियौँ। एकदम भावुक भइएको थियो त्यो गीत गाउँदा त आँखाबाट आँसु पनि आएको थियो। धेरै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, उत्तिकै आफूले सुधार्ने मौका पनि पाएको छु। मिठो मिठो कमेन्ट गरिदिनु भएको छ, सबै दर्शकहरूले मन पराइदिनु भएको छ, धेरै खुसी लाग्छ।
सर के छ अरू खबर आज?
एकदम रमाइलो भन्नुपर्छ, राम्रो हुन्छ। आजको दिन विशेष रहेको छ। एउटा पाटो भनेको चाहिँ एउटा गाउँमा पाल्पा जिल्लाले हुर्काएको त्यो माटोमा लड्दै बढ्दै त्यहाँको हावापानीले हुर्काएको एउटा प्रतिभा, यस्तो प्रतिभा जुन एउटा गीत सङ्गीतमा केही तरङ्ग ल्याउँछ कि जस्तो मेरो विचारमा अलिकति दम छ, मेहनत परिश्रम नभए त केही पनि हुँदैन मेरो आफ्नो विचारमा। जुन परिश्रम मेहनत र त्याग तपस्या त हुनु नै पर्छ, तर सम्भाव्य तरिकाले उहाँले चाहिँ अलिकति मेहनत गर्नुभयो भने भविष्य राम्रो छ। नेपाली गीत सङ्गीतमा जमेर अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनुहुन्छ। एउटा उहाँसँग आएर एउटा चाहिँ गीत रेकर्ड गर्ने भनौँ न, अब सुरु सुरुमा एउटा हाम्रो एउटा आज रेकर्ड भएको छ, रेकर्ड गर्ने अवसर मिल्यो र त्यसैमाथि हजुरहरू आएर एउटा गीतको बारेमा बोल्ने अवसर प्रदान गर्नुभयो, गीतको विषयमा उहाँसँग जमघट भएर चाहिँ कुरा गर्ने अवसर प्रदान भयो। सम्पूर्ण मिडिया पत्रकारहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र आजको दिन विशेष रह्यो, नवप्रतिभासँग भेट भयो, एउटा राम्रो गीतको रेकर्ड भयो, हजुरहरूसँग भेट भयो, खुसी एकदम।
झट्ट सुन्दाखेरि उहाँको आवाज विष्णु माझीसँग तुलना गरिएको छ होइन, धेरैले विष्णु माझीको जस्तै आवाज भनेर प्रशंसा पनि गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ आवाज अब एउटा किन भन्दाखेरि टोन आफ्नो तरिकाले हुन्छ सबैको, भनौँ न विशेषता सबैको आफ्नो फरक हुन्छ, टोन आफ्नो हुन्छ। अब के छ भन्दाखेरि चाहिँ अब विष्णु माझीको हो झट्ट सुन्दाखेरि चाहिँ एउटा टोन उहाँको चाहिँ ठ्याक्क फ्लेभर त्यहाँनिर जान्छ होइन।
फ्लेभर।
र पनि अब त्यो ठाउँसम्म पुग्न त अब भनौँ न अलिकति मेहनत चाहिन्छ, टोन छ फ्लेभर छ भन्दैमा चाहिँ ए मैले गाएँ भन्दैमा त त्यहाँसम्म पुग्नलाई चाहिँ धेरै गाह्रो छ। फलामको इँटा गर्नै पर्छ, एकछिन चाहिँ गरेर हुँदैन, अलिकति गाह्रो छ त्यो ठाउँ पुग्नको लागि। उहाँले पनि त्यति त्याग तपस्या गर्नुभयो र उहाँले पनि पुगिन्छ, एकदम टोन छ। त्यो ठाउँको पुग्नको लागि चाहिँ मेहनत गर्नु पर्यो, साधना गर्नु पर्यो, त्याग तपस्या गर्नु पर्यो, गीतहरू गुनगुनाउनु पर्यो, सबैसँग एउटा मिडियादेखि लिएर हरेकसँग सबैसँगको सहकार्य, नयाँ कलाकारदेखि सम्पूर्ण मिडिया पत्रकार पुराना कलाकारहरूले साथ सहयोग दिनु पर्यो। उहाँले आफूले पनि मेहनत गर्नु पर्यो, पहिला आफैमा बलियो हुनु पर्यो। मेरो विचार चाहिँ के भन्दाखेरि चाहिँ आफू चाहिँ खारिएर गीत सङ्गीतप्रति सबै बुझेर साधना गरेर अलिकति चाहिँ गर्नुभयो भने र स्टुडियोमा गाउँदा गाउँदै अब सुरुमा आउनुभएको छ गाउने, अब टेक्निक पनि अलिकति हुँदैछ र टेक्निकल कुराहरू चाहिँ अलिकति भयो भने अझ राम्रो हुन्छ जस्तो देख्छु मैले।
उहाँको आवाज एकदमै प्रखर छ, त्यसमा पनि अब केही प्राविधिक कुराहरू सिक्यो भने अगाडि।
प्रखर छ हो, प्राविधिक कुराहरू गाउँदाखेरि केही खिड्काहरू टेक्निकल कुराहरू चाहिँ गाउँदा चाहिँ एउटा उठान अब इन्डिङ के भन्छ गीतलाई चाहिँ अब गाउँदाखेरि कसरी गाउने होइन, सुर तालका कुराहरू, टाइमिङका कुराहरू, त्यो कुराहरू विशेष गरी ख्याल गऱ्यो भने कसरी उठाउने, अप डाउन कसरी गर्ने, त्यो कुराहरू गऱ्यो भने टोन र मिठासतापन छ।
ठिक छ, आजको रेकर्डिङको कुराकानी गरौँ होइन, कस्तो खालको गीतहरू आज उहाँको तयार भयो, रेकर्ड भयो?
हजुर, एउटा चाहिँ आज चाहिँ गीत बिल्कुलै चाहिँ एउटा मङ्गलम रेकर्डिङ स्टुडियोमा अब नयाँ गीत हामीले रेकर्ड गरियो। एउटा चाहिँ अलिकति वियोगान्त, एउटा स्याड अलिकति मार्मिक गीत भनौँ न, सबैको मनमुटुमा छाउने खालको चाहिँ माला घाँसेको भन्ने गीत चाहिँ आज रेकर्ड गरियो। मैले चाहिँ आफ्नो लय सिर्जना, जसमा यमलाल आचार्यले शब्द सिर्जना गर्नुभएको छ र मैले एरेन्ज गरेको छु। सायद अभिनयमा पनि म आफै गर्नेछु र छिट्टै सुटिङ हुनेछ र मैले छिटोभन्दा छिट्टै यमन खनाल युट्युब च्यानलबाट बजारमा ल्याउने तर्खर गर्दैछु। किन भन्दाखेरि बहिनी नयाँ प्रतिभा हुनुहुन्छ, उहाँको प्रतिभा पनि उहाँ पनि आतुर हुनुहुन्छ, दाइ कहिले आउँछ है गीत, मलाई साह्रै मन पर्यो, म एकदम आतुर छु भनेर उहाँले प्रश्न गरिरहनु भएको छ। सकेसम्म छिटै गर्ने कोसिस गर्दैछु भन्दैछु मैले पनि।
मिल्छ भने होइन, अब धेरै त नमिल्ला होइन, थोरै अलिकति गुनगुनाउनुहुन्छ आजको यो गीत?
हजुर हजुर। क्यारी भुलाउ भुल्ने ठाउँ भेटिन, भुल्ने ठाउँ भेटिन, मर्नै पर्छ तिम्रो याद मेटिन, माला गाँसेको, माला गाँसेको, क्यारी भुल्न सक्छु र निरमाया तिमी हाँसेको, भुल्ने ठाउँ भेटिन, मर्नै पर्छ तिम्रो याद मेटिन, माला गाँसेको, माला गाँसेको, क्यारी भुल्न सक्छु र निरमाया तिमी हाँसेको, माला गाँसेको, क्यारी भुल्न सक्छु र निरमाया तिमी हाँसेको।
आहा, माला गाँसेको होइन, एकदमै प्रेममय गीत थियो होइन।
हजुर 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 एकदम।
गाउँदाखेरि कस्तो कस्तो खालको फिल भयो भन्नु त मायाजी?
सबै मैले आएर जति पनि गीत रेकर्डहरू गरेँ सबै मिठो थियो, उत्तिकै मिठो मिठो गीतहरू गाउन दिनुभएको छ। धेरै खुसी छु र आज पनि एमन खनाल दाजुको गीत उति नै मिठो थियो। धेरै गहिराइमा पनि परेको थिएँ यो गीत गाउँदाखेरि। मिठो छ गीत, मैले आश गरेको गीत, आशा छ मलाई सबैजनाले मन पराइदिनु हुनेछ। धेरै भावुकमा डुबेर गीत गाएको थिएँ, गाउँदा गाउँदै कता कति आँसु पनि आएको थियो गीत गाउँदाखेरि। धेरै मिठो छ मैले आश गरेको गीत र एमन खनाल युट्युब च्यानलमा गएर आतुर आतुरमा सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु। छिटै नै हप्ता दिनभित्रमा छिटै नै बजारमा आउने तयारीमा छ, यही भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला।
एकपछि अर्को गीत गाउँदै गर्दाखेरि होइन, जस्तो कि त्यो अवसर तपाईँलाई प्राप्त हुँदै गर्दाखेरि मनमा कतिको हर्ष हुँदो रहेछ?
एकदमै कि त पनि जतिखेर पनि यो आवाज ठाउँमा पुऱ्याउनु पाउने कहिले होला भनेर एकदमै रोएको मान्छे मै, गीत भनेपछि हुरुक्कै गर्ने मै, जतिखेर पनि लाटीले पौलाले जस्तो गीत गाउने गर्थेँ। आज त स्थान पाएको छु, ठाउँ ठाउँमा ठाउँ ठाउँ स्टुडियोमा भोकल गर्न पाएको छु। धेरै गीतहरू रेकर्ड पनि गरिसकेको छु। धेरै खुसी लाग्छ। धेरै खुसीको सीमा नै छैन। जतिखेर पनि यहाँ आएपछि त म त हाँस्न पनि धेरै सिकेको छु।
होइन, सुरुमा आउँदाखेरि कस्तो तपाईँको अनुहार चेहरा पनि मलिन थियो होइन, यहाँ आइसकेपछि यहाँको वातावरण घुलमिल हुँदै गर्दाखेरि तपाईँको चेहरा पनि अलि मुस्कानमय हुँदै गइरहेछ होइन?
तपाईँहरूको साथ। हजुर हजुर, एकदमै। हजुर, त्यो ठाउँ, त्यो अवसर, तपाईँहरूको साथ सपोर्ट मायाले नै फरक भएको छु म। जति बेला पनि खाँदा बस्दा उठ्दा तपाईँहरू सँगसँगै भएको छु र धेरै कुराहरू सिकाएको छ र सुधार्ने मौकाहरू पनि पाएको छु। धेरै कुरा तपाईँहरूबाट सिक्ने मौका पनि पाएँ। यही भन्न चाहन्छु, धेरै खुसी छु।
जस्तो कि तपाईँको होइन गीत रेकर्ड भइरहेको खबर तपाईँको श्रीमानले पनि थाहा पाउनु भएको छ, इन्द्रेणीको भिडियो पनि हेर्नुभयो होला, के भन्नुभयो उहाँले चाहिँ?
हेर्नु भएको छ, राम्रो लाग्यो, राम्रो रहेछ, अझै मिहिनेत गर, राम्रो छ भन्नुभएको छ। खुसी हुनुहुन्छ बुढा।
हुन्छ, ठ्याक्कै आज तपाईँहरूको नयाँ गीतको रेकर्ड पनि भएको छ, गीतको सफलताको शुभकामना पनि दिन चाहन्छु। छिट्टै बजारमा आउनेछ, दर्शकहरूको माया पाउनेछ भन्ने मैले आशा लिएको छु। यहाँहरूको समयको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा केही छ भने भनिदिनुहोस् दर्शकहरूलाई।
धन्यवाद। सर्वप्रथम त हजुरहरूले आज यो गीत रेकर्डिङ हुँदा यहाँसम्म आएर एउटा दुई चार शब्द गीतको बारेमा बोल्ने, गीतको बारेमा चाहिँ कुराकानी गर्ने र उहाँ नवप्रतिभा अथवा म पनि एउटा चाहिँ भन्ने मिडियामा आएर एउटा गीत सङ्गीतको बारेमा बोल्ने अवसर प्रदान गर्नुभयो। सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नवप्रतिभालाई, राम्रो प्रतिभालाई स्थान दिनुपर्छ, नेपाली गीत सङ्गीतको जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय गीत जय सङ्गीत।
मायाको केही शब्द?
मैले दाजुसँग गरेको गीत चाहिँ धेरै राम्रो थियो। मैले धेरै आश पनि गरेको छु। सबैजनाले केही दिनपछि, हप्ता दिनपछि एमन खनाल युट्युब च्यानलमा गएर सर्च गरेर सबैजनाले हेरिदिनु होला है भन्न चाहन्छु। मेरो पनि नमस्कार।
हस्, धन्यवाद यहाँहरूलाई।